आजका मुख्य मुख्य समाचारहरू। कोरोना संक्रमणका कारण बिराटनगरको एक परिवार नै उजाडिएको छ। 28 दिनको अवधिमा एकै परिवारका 3 जनाको मृत्यु भएपछि परिवार नै उजाडिएको हो। बुबाको कालगतिले मृत्यु भए पनि दुई छोरीको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। बिराटनगर 11 का एक परिवारका मुख्य सदस्य 70 वर्षीय बुबाको गएको साउन 23 गते घरमै मृत्यु भएको थियो। बुबाको मृत्यु भएको 20 दिनपछि कान्छी छोरी र त्यसको ठिक 10 दिनपछि ठुली छोरीको पनि मृत्यु भएको छ। उनीहरू दुवैको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको हो। मृत्यु भएका दुवै छोरी कोरोना संक्रमित भएको बिराटनगर महानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख रमेश कार्कीले बताएका छन्। सामान्य स्वास्थ्य समस्याका कारण बुबाको मृत्यु कालगतिले नै भएको थियो। स्वास्थ्य महाशाखा प्रमुख कार्कीले भने बुबाको मृत्यु संस्कारको काम सकिएको 7 दिन नबित्दै ज्यान गयो। घरकी जेठी छोरीको पनि गएको शुक्रबार धरानमा मृत्यु भएको छ। उनीहरू दुवैको मृत्युको कारण कोरोना संक्रमण भएको कार्कीले बताएका छन्। स्थानीयका अनुसार 70 वर्षीय बुबाको साउन 23 गते घरमा नै निधन भएको थियो। उनको निधन भएको 28 दिनभित्र कोरोनाबाट संक्रमित भएका दुई छोरीको पनि मृत्यु भएको हो। वृद्धको निधन भएको 20 दिनपछि भदौ 9 गते राति 40 वर्षीय छोरी र भदौ 19 गते अर्की छोरीको पनि मृत्यु भएको हो। बुबाको मृत्युको संस्कारको काममा बसेकी 40 वर्षीय कान्छी छोरीमा कामकै बीचमा ज्वरो आउने, छाती दुख्ने लगायतको समस्या देखिएको थियो। काममा बसेका बेला स्वास्थ्यमा समस्या आए पनि समयमै उपचार नहुँदा उनमा पछि निमोनिया देखिएको थियो। कान्छी छोरीको स्वास्थ्यमा निकै समस्या आएपछि अन्तिम अवस्थामा बिराटनगर शिक्षण अस्पताल पुर्याइएकी उनको उपचारको क्रममा भदौ 9 गते मृत्यु भएको थियो। बिराटनगर 15 मिल्स एरिया घर भए पनि उनी बिराटनगर 11 स्थायी माइतीमै बस्दै आएकी थिइन्। त्यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारार्थ उनकै 43 वर्षीय दिदीको पनि शुक्रबार साँझ मृत्यु भएको छ। पेट र छाती दुख्ने तथा श्वास प्रश्वासमा समस्या आएपछि बिराटनगरको न्युरो अस्पतालले संक्रमित महिलालाई थप उपचारका लागि प्रतिष्ठान पठाएको थियो। छिमेकीका अनुसार जेठी छोरी विवाह नगरी माइतीमै बस्दै आएकी थिइन्। भदौ 16 गते स्वास्थ्यमा समस्या देखिएपछि परिवारका सदस्यले उनलाई उपचारका लागि न्युरो अस्पताल भर्ना गरेका थिए। 7 जनाको परिवार रहेको उनीहरूमध्ये परिवारका 2 सदस्य कोरोनाका कारण र बुबाको कालगतिले मृत्यु भए पनि परिवारका अन्य सदस्यमा भने कोरोना संक्रमण नदेखिएको जनाइएको छ। खोटाङमा वृद्ध अवस्थाका दाजुबहिनी घरमै हत्या गरिएको अवस्थामा भेटिएका छन्। जन्तेढुङ्गा गाउँपालिका वार्ड नम्बर 4 का 76 वर्षीय इन्द्र श्रेष्ठ र उनकी 62 वर्षीय बहिनी गोपीमाया श्रेष्ठको घरमै हत्या गरिएको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी नायब उपरीक्षक नारायण प्रसाद चिमोरियाले जानकारी दिएका छन्। घटनाको अवस्था हेर्दा 3-4 दिन अगाडि धारिलो हतियार प्रयोग गरी हत्या गरिएको हुन सक्ने उनले बताएका छन्। जंगलको नजिकै एकान्त ठाउँमा रहेको घरको ढोकामा बाहिरबाट साङ्लो लगाएको अवस्थामा उनीहरूको शव घरभित्र भेटिएको हो। वृद्ध वृद्धा दाजु बहिनीको हत्याको कारण र हत्यामा संलग्नको पहिचान भएको छैन। गाईबस्तु भोकले कराउन थालेपछि छिमेकीले ढोका खोलेर हेर्दा उनीहरू मृत फेला परेका थिए। मृतकको शरीरमा धारिलो हतियारको चोट लागेको देखिएको छ। मृतक इन्द्र अविवाहित हुन्। बहिनी गोपीमाया भने लामो समयदेखि माइत घर फर्केर सामान्य पसल गरेर बस्दै आएकी थिइन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आफ्नो जन्मदिनको अवसरमा एसिड पीडित बालिका मुस्कान खातुनलाई सहयोग गर्नुभएको छ। खातुनलाई मन्त्रालयमै बोलाएर मन्त्री भट्टराईले 50,000 रुपियाँ सहयोग गर्नुभएको हो। गएको वर्ष भदौ 20 गते घरबाट विद्यालय जाँदै गर्दा वीरगञ्जमा खातुनमाथि दुई युवाले एसिड प्रहार गरेका थिए। एसिड प्रहारबाट घाइते भएकी उनको अहिले पनि उपचार भइरहेको छ। 9 कक्षामा अध्ययनरत खातुनलाई अध्ययन खर्च सहयोग पुगोस् भनेर मन्त्री भट्टराईले 50,000 रुपियाँ प्रदान गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। सहयोग रकम प्रदान गर्दै मन्त्री भट्टराईले खातुनको आत्मविश्वासबाट आफू धेरै प्रभावित भएको बताउनु भएको छ। भारतमा एकै दिन कोरोनाबाट 90,900 संक्रमित थपिएका छन्। एकै दिन 90,900 कोरोना संक्रमित थपिएसँगै भारतमा कुल संक्रमितको संख्या 41,10,000 नाघेको जनाइएको छ। यस्तै एकै दिन 1,044 जनाको ज्यान गएसँगै भारतमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 70,600 नाघेको छ।
भारतमा अहिलेसम्म 31,77,000 संक्रमित निको भएर घर फर्किएका छन्। यस्तै अमेरिकामा पछिल्लो 24 घण्टामा 42,000 संक्रमित थपिएका छन्। 707 जना संक्रमितको ज्यान गएको छ। यो सँगै अमेरिकामा कुल संक्रमितको संख्या 64,31,800 पुगेको छ, जसमध्ये 1,92,000को ज्यान गएको छ भने 37,07,000 भन्दा धेरै संक्रमितको उपचारपछि निको भएको छ। ब्राजिलमा गएको 24 घण्टामा 31,000 नयाँ संक्रमित थपिएका छन् भने 619 जनाको ज्यान गएको छ। यो सहित ब्राजिलमा कुल संक्रमितको संख्या 41,43,000 नाघेको छ। विश्वभर भने हिजो एकै दिन 2,69,000 नयाँ कोरोना संक्रमित थपिएका छन्।